हिमालय बौद्ध शिक्षा तथा सम्भोटा लिपि प्रशिक्षण केन्द्रको आयोजनामा आयोजित ङोन्ड्रो अभ्यास साथै योगा सम्बन्धी योग साधना साथै पूर्वाभ्यासको साधनाको लागि र हाम्रो श्रद्धेय हिमालय बौद्ध शिक्षा तथा सम्भोटा लिपि प्रशिक्षण केन्द्रको संरक्षक र हाम्रो धर्मगुरु परम पूजनीय डोल्पो टुल्कु रिन्पोछेज्यु, यहाँ डोल्पो टुल्कु रिन्पोछेज्यु, त्यस्तै गरी यहाँ सम्पूर्ण ङोन्ड्रो अभ्यास गर्दै साथै योग साधनाको लागि यहाँ पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हिमालय बौद्ध शिक्षा तथा सम्भोटा लिपि प्रशिक्षण केन्द्रको तर्फबाट लासो फ्याफुल्ला टासी देलेक टक्र्याउन चाहन्छु। अब रिन्पोछेज्यूबाट ङोन्ड्रोको कसरी साधना गर्ने र ङोन्ड्रोको लुङ, त्यस्तै गरी योगा सम्बन्धी देशना गर्दै हुनुहुन्छ। तपाईँहरू सबैले राम्रोसँग श्रवण गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। र विशेष गरी हाम्रो निमन्त्रणालाई, हाम्रो अनुरोधलाई आफ्नो समयको बावजुद पनि रिन्पोछेज्यूले धेरै हामीलाई समय दिनुभएको छ। हामीले उहाँ जस्तो एउटा गुरु हामीले पाएको छ, त्यसमा पनि हामी गर्व महसुस गर्दछौँ। र हाम्रो सम्पूर्ण हाम्रो जुन संस्थाको तर्फबाट र हाम्रो सम्पूर्ण अन्लाइन शिक्षार्थीहरूको तर्फबाट रिन्पोछेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि यस्तै गरी रिन्पोछेज्यूले हामीलाई ङोन्ड्रो, त्यस्तै गरी विभिन्न शिक्षाहरू पनि दिनुहुनेछ भन्ने हामी विश्वास पनि गर्न चाहन्छु। लासो फ्याफुल्ला। त्यस्तै गरी यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर जुन पाल्नुभएको छ, मैत्री फाउन्डेसन नेपालको अध्यक्ष श्रद्धेय गुरु गेनला आचार्य थुप्तेन घिसिङज्यू, त्यस्तै गरी निङमा पयुल निङमा सङ्घको अध्यक्ष साङ्गे दोर्जेज्यू, त्यस्तै गरी हाम्रो संस्थाको आचार्य कर्म ङावाङ ग्याल्छेनज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ पाल्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो जुन अभ्यासको लागि पाल्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
मनमा श्रद्धा उत्पन्न भएको मान्छेलाई जहिले पनि गुरु रिन्पोछे छेउमा हुन्छ। यसमा के अरे, हामी डिस्टेन्स केही हुँदैन।
यही कारणले जहाँ मनमा श्रद्धा छ भनेपछि गुरु रिम्पोछे उहाँको मनमा बस्नुहुन्छ। खास गरेर ཚེས་10་25 हो, यही दिनमा गुरु रिम्पोछे आफैले बताउनुभयो, समय समयमा आउने भनेर। अनि यो आफैले बताउनु भएको दिन चाहिँ आज हो। अनि हामी सबै गुरु रिम्पोछेको बारेमा जानेर, गुरु रिम्पोछे भन्ने के हो, उसको बारेमा རྒྱུ་མཚན་ཤེས་ཀྱི་དད་པ།
मतलब, उपाय, मतलब।
के རྒྱུ་མཚན་ཤེས་པའི་དད་པ་ག་རེ་ཟེར།
कारण, कारण सहित।
हो ཡ་ཡིན་ད་ཀྱི། मैले सहयोग गर्नु है। རྒྱུ་མཚན་ཤེས་པའི་དད་པ།
कारण बुझेर।
कारण बुझेर मनमा श्रद्धा भएको, यो चाहिँ धेरै महत्त्वपूर्ण हो। अनि यो कारणले, यो कारण चाहिँ एकचोटि फेरि रिफ्रेस गरेर हामी सबै सँगै एउटा सँगै गुरु रिम्पोछेको प्रेयर 7 9 ཚིག་བདུན་གསོལ་འདེབས་हामी सँगै पढ्छौँ है। अनि यो चाहिँ अब हामी यहाँ यस्तो समाचार हेर्दाखेरि, समाचार हेरेको पछि मनमा एउटा दुःख उत्पन्न भयो र बस्ने मात्र होइन। यो समाचारहरू है, अफगानिस्तानमा के भयो छ, यो सुरुको सालमा इजरायलमा के भयो छ, हाम्रो नेपालमा कति पानीले मान्छेहरूको सम्पत्ति कति गयो, चाइनामा पनि यस्तो भयो, युरोपमा पनि यस्तो भयो। यो समाचार हेरेर डिप्रेस मात्र नहुनु गरेर यो चाहिँ एउटा हेतुको हुनुको लागि हामी सत्सङ्ग। आज हामी यहाँ सबै सँगै, मेरो इच्छा के छ, जस्तै एउटा पहाडमा हामी यहाँमा गुफा त छैन है, एउटा कस्तो गरे अभियान यो म देखाउन चाहन्छु हो यो हो। अनि अर्को कुरा के छ भन्दाखेरि हामी ङोन्ड्रो शरणगमन बोधिचित्त पहिले है ध्यान गरेको छ भनेपछि आफैले यो डिप्रेस हुँदै हुँदैन। ध्यान गरेपछि त डिप्रेस हुँदै हुँदैन। जस्तै है, अहिले हामी के गर्छ भन्दाखेरि, त्यो ठाउँमा हेर्छ। अलिकति कम गर्नु। अनि यो अहिले कोभिडको बेलामा है मान्छेहरू सबै के सोच्दैछ भन्दाखेरि, पहिले मैले यति कमाउने थियो, अहिले हुँदैन रहेछ। पहिले म यहाँ जानु सक्ने थियो, अहिले नहुने। पहिले के गर्ने, अहिले गर्नु नसक्नेहरू धेरै धेरै सोचेपछि तर बिस्तारै बिस्तारै हाम्रो यो के अरे डिप्रेस जस्तो, स्ट्रेस जस्तै थाहा नपाइकन मनमा उत्पन्न हुन्छ। यो एउटा सेमखम रिक्पा गर्छ।
मनोविज्ञान।
मनोविज्ञानदेखि सोचेपछि यो राम्रो होइन। यही कारणले यस्तो घरमा बसेर है क्षण सम्पत्ति भएको मनुष्य जीवन अहिले हामीले पाउनु भएको बारेमा यस्तो सोच्दाखेरि, ओ, म नरकमा पैदाइस भएको छैन, नरकमा पैदाइस भएपछि म कति दुःख हुनु थियो। अहिले जस्तै अहिले त म खाना खानु सक्ने छ, सबै हुन्छ, लुगा छ, सबै छ, धर्म पनि गर्ने समय थियो। यसमा म पैदाइस भएको मैले यति क्षण सम्पत्ति भएको मनुष्य जीवन पाएको छ भन्ने मनमा एउटा खुसी आउँछ। अब खुसी आयो बित्तिकै के हुन्छ, हामी सबैले एउटा फेरि मानव विज्ञान, विवेक, मानव विवेक एउटा आउँछ। यो के हुन्छ भने अब भस्मै हुन्छ, लेलो, अल्छी, मिता, अनित्य। ओ, मेरो जीवन पाएको क्षण सम्पत्ति भएको जीवन पनि अनित्य हो रहेछ। अल्छी गरेर बस्ने नहुने रहेछ। कहिले मृत्यु हुन्छ मलाई अबेले थाहा नहुने रहेछ। सरल भाषामा खुसी पाउनुको लागि गर्ने त हो नि, धर्म गर्ने हो। अनुसन्धान मनमा एउटा प्रश्न आउँछ, मैले चाहेको खुसी चाहिँ बुद्ध भगवानले यस्तो गरेर अहिलेसम्म भेट्नु यहाँमा आएपछि अनि के हुन्छ भन्दाखेरि अनि बुद्ध भगवानले चार आर्य सत्य कुरा चाहिँ उहाँले राख्नुभयो सारनाथमा। चार आर्य सत्यको कुरा के हो भन्दाखेरि नराम्रो काम गरेको फलमा अनि अशान्ति, अशान्ति दुःख पाउँछ, राम्रो गरेको काममा खुसी पाउँछ भन्ने उहाँले यही भन्नुभयो। यसको नलेज पाएपछि ओके, मेरो अबैको यहाँ है खास गरी हजुरहरू ध्यान दिनु, मैले गरेको कर्मको फल मैले पाउँछ, एउटा नियम। मैले नगरेको फल चाहिँ मैले पाउँदै पाउँदैन। महाशक्तिशाली है, तीन लोकमा विजय भएको महाशक्तिशाली आयो भने पनि आफैले नगरेको काम हामीले जहिले पनि फेस गर्नु पर्दैन। यो एउटा नियम हो, प्रकृतिको नियम हो, हामी मनुष्यले भनेको नियम होइन। फेरि चालाक गरेर है, नराम्रोको काम चाहिँ चालाक गरेर बाटो धेरै गरेर यो चाहिँ हामीले नपाउनुको एउटा बाटो पनि छैन। फेरि यो पनि प्रकृतिको एउटा नियम हो। हो, यही कारणले हामी मनुष्य जीवन मृत्यु, अनित्य भएको, अनित्य हो भनेर यो ज्ञान आयो बित्तिकै अब म खुसी कस्तो गरेर जीवनमा लिएर आउने, दुःखहरू कस्तो गरेर म त्याग्ने। यसमा आएपछि बुद्ध भगवानले ཐུབ་རྣམས་སྡིག་པ་ཆུ་ཡིས་མི་འཁྲུ་ཞིང། འགྲོ་བའི་སྡུག་བསྔལ་ཕྱག་གིས་མི་སེལ་ཞིང།
ཉིད་ཀྱི་རྟོགས་པ་གཞན་ལ་འཕོ་མེད་ཀྱང། ཆོས་ཉིད་ཞི་བ་བསྟན་པས་གྲོལ་བར་མཛད། कति शब्द राम्रो। बुद्ध भगवानले के भन्नुभयो भनेपछि बुद्धले सबै जीवितहरूको दुःख हातले धुनु सक्दैन भन्ने एउटा। अनि बुद्ध महाशक्ति भएको महाशक्तिहरूले हाम्रोमा पाएको दुःख चाहिँ हातले यस्तो गरेर फ्याँक्नु पनि सक्दैन भन्नुभएछ। फेरि बुद्ध उहाँले प्राप्त भएको सुख शान्तिहरू पनि ट्रान्सपोर्ट गर्नु पनि सक्दैन,
सजिलैसँग दिन सक्दैन,
दिनु पनि सक्दैन। अब बुद्धले सक्ने चाहिँ के हो भन्दाखेरि उहाँले कस्तो गरेर यो निर्वाण मनको खुसी शान्ति कस्तो गरे पायो, यो कस्तो गरे पायोको मार्ग चाहिँ उहाँले देखाउन सक्छ भन्नुभयो। यही कारणले हामी सबैले अब के सोच्नुपर्छ भने यसको पछि केमा अभ्यास गर्नुपर्छ भन्दाखेरि कर्मको बारेमा यस्तो सोच्नुपर्छ। अनि मनमा है एउटा श्रद्धा
जसरी भए पनि
एउटा ज्ञान आउँछ है, ओहो मैले जहिले पनि प्रार्थना गरे मात्र सुख पनि नपाउने हो रहेछ, हो कि होइन? हजुरलाई पहिले एउटा बुद्धको अब यहाँमा अनि यसको पछि हामी के गर्ने त? अब दिशा एउटा चाहियो नि। अब मैले मेरो आफैको सुख दुःख चाहिँ म आफैले निर्माण पर्ने रहेछ, म आफैको जिम्मेवारी हो रहेछ। अब म कहाँ जाने भन्दाखेरि यसको पछि केमा अभ्यास गर्नुपर्छ भन्दाखेरि निर्वाण चाहिँ के हो, संसार भन्ने के हो, यसको बारेमा हजुरहरूले ज्ञान ध्यान गर्ने। अनि यो ध्यान गरिसकेपछि अनि शरणगमन गइसकेपछि फेरि के हुन्छ भन्दाखेरि म आफै मात्र खुसी पाओस्, च्याप्टर भए पनि पहिले म कहाँ पनि यो यस्तो हुन्छ। अब यस्तो आत्मा ग्राह यो देख्नुको लागि हामी के गर्नुपर्छ? हामीले बोधिचित्त अभ्यास गर्नुपर्छ। बोधिचित्त भनेपछि जति मैले सकेको कर्म, जति मैले अहिलेदेखि नै गर्नुको के कस्तो सम्हाल्नुपर्छ, के गर्नुपर्छ, योलाई धेरै ज्ञान दियो र है शब्दको अर्थलाई ज्ञान नदियो यो पनि भएन। शरीर पनि उहाँले महासीताको अनि प्रवचन उहाँले प्राप्त गर्नुभयो। अनि अहिले महासीता म जहिले पनि हजुरहरूले मोनलाम चाहिँ सिक्नुपर्छ, धेरै महत्त्वपूर्ण पूजाहरू सिक्नुपर्छ। यो पूजाको मतलब न मेरो आत्मा घर पनि पहिले जस्तै हो रहेछ, अब फाइदा के भयो त? यस्तो हेर्दाखेरि अनि हामीले एसेन्सियल यो अर्थ नबुझेकन अनि हामीले यस्तो भयो अनि यो बुझ्नुपर्ने हुन्छ। अनि यसको हामी अब मण्डला अभ्यास गर्ने बेला मण्डला पछि म फेरि अनलाइनमा सिकाउँछु। तर म यो आएन अनि त भएन भन्नु, यो चाहिँ नमान्नु। एउटा मण्डलाको मुद्रा छ नि यहाँ, यस्तो। यो धेरै राम्रो गर्नु सक्ने भयो, तर मण्डलाको फुल राम्रो हुन्छ, यो पनि चढ्ने, घाँटीहरू, घरहरू, गार्डनहरू सबै आउनेको चिजहरू सबै है चढाउने बेला मेरो लुगा हेर्नु, यो यस्तो एउटै कलर है, यसमा ब्रान्ड छैन, केही छैन। फेरि कहिले कहिले त सपिङ मलदेखि आयो र टाढा गइसक्यो है, अझै मनको यो सपिङ मलमा, सपिङ मलभित्र यो ग्लासको पसलमै बसेछ, जिउ उता उता आइसक्यो, मन यस्तो बसेछ। अब मण्डला नगरेपछि मन बस्नै बस्ने उता। कहिले कहिले गुरुहरूको कृपा। अब पहिले एक दुई खेप अभ्यास गरेको कारणले एउटा अब मण्डला गरेर यो चस्मा जति मलाई मन परेको छ सबै चोर्ने, चढाउने, यस्तो गरेपछि तुरन्तै एउटा हुन्छ नि मनमा एउटा दुःख होइन, तर छोड्नु पनि नसक्ने, किन्नु पनि नसक्ने है, सबै नै यस्तो छ नि। यो यस्तो हेर्दाखेरि सजिलो छ, तर धेरै गाह्रो छ त यो। 2-3 दिन बस्छ कहिले। यही बेलामा एउटा मण्डला राम्रो गरेपछि त सबै जान्छ। अब हजुरहरूले म फेरि नहाँस्नु होला, साँच्चै कुरा भनेको। अलिकति के अरे यङहरू, अब मन परेको केटा केटी अबेले नपाएको, यस्तो मन के डिप्रेसनमा जाने, यस्तो बेलामा पनि चढाउनु पर्छ है। अब मन परेको केटा केटी को हजार हजार यस्तो मण्डलामा पनि चढाउनु पर्छ। अबेको यो के अरे घरको भित्र बक्समा राखेको, यहाँमा लगाउने, यहाँमा लगाउने, यो अरू सबै पनि चढाउनु पर्छ। जीवनमा धेरै सामान हरायो, म आफै पैसा हरायो, के हरायो। मण्डला गरे पनि मनमा सुख शान्ति हुने, नगरेपछि त मनमा शान्ति उत्पन्न हुनु गाह्रो छ। हो, यो कारणले मण्डलाको मतलब के हो? मण्डला चाहिँ प्रतिपक्ष हो। मण्डला चाहिँ यो लोभीको प्रतिपक्षमा जानै पर्छ। हो, यो यादमा राख्नु। अनि यसको पछि हामी वज्रसत्वमा आयो है। अब हामी गर्दै हुनुहुन्छ, वज्रसत्व साधना गर्दै हुनुहुन्छ। यो चाहिँ फेरि नराम्रो कामहरू रोक्ने, राम्रो कामहरू विकास गर्नेको लागि खास वज्रसत्व चाहिँ यो हामी अहिलेसम्म नराम्रो काम गर्दै गर्दै गर्दा गर्दै अहिलेसम्म आएको। पर बिजनेसम्यान हो भनेपछि पहिले नोक्सान भएको नजानेको के हो, मिस्टेक के भयो, यो अरू हेरेर देखेर फेरि यो पनि नगर्ने। अब अहिले उत्पन्न के गर्ने अनि यो के भन्छ, राम्रो कामदेखि शुद्ध र शुद्ध हुनुको लागि अनि वज्रसत्व अभ्यास गर्नुपर्ने, यो फोवा गर्ने। अनि मनको सोच पनि नगरेर आनन्दले बस्नु। आफै आफैले हेर्नु, अर्कोले हेर्नु पर्दैन।
Straight spine. Straight your spine.
मेरुदण्ड सिधा गर्नु। हेलो, मेरुदण्ड सिधा पारेर बस्नु। मेरुदण्ड।
आँखा चाहिँ आफैको ठाउँमा ढुन्डु हेरेर बस्नु। आँखा चाहिँ आफैको ठाउँमा हेरेर बस्नु।
आफ्नो आँखा चाहिँ आफ्नै अगाडिपट्टि हेरेर राख्नु।
Crown, चिचुक रिल्याक्स गर्नु।
आफ्नो शिरलाई एकदमै सामान्य अवस्थामा राख्नुहोस्।
रिल्याक्स गर्नु।
दायाँपट्टिको आँखालाई एउटा शान्त अवस्थामा राख्नुहोस्।
बायाँ।
त्यसै गरी बायाँ आँखालाई पनि त्यस्तै अवस्थामा राख्नुहोस्।
चिन, दायाँ चिन रिल्याक्स गर्नु।
आफ्नो दायाँपट्टिको जुन गालालाई पनि त्यस्तै अवस्थामा शान्त भयो भनेर महसुस गर्नुहोस्। बायाँपट्टिको पनि त्यसै गरेर महसुस गर्नुहोला।
Upper lips relax.
र हाम्रो माथिल्लोपट्टिको ओठलाई पनि एकदमै शान्त अवस्थामा राख्नुहोला। त्यसै गरेर तल्लोपट्टिको ओठलाई पनि शान्त अवस्थामा राख्नुहोला।
दाँत नथम्नु।
दाँतलाई कसेर, दुईवटा दाँतलाई हामीले कसेर राख्नु हुँदैन, यसलाई पनि सामान्य अवस्थामा राख्नुहोला। जिब्रोलाई पनि सामान्य अवस्थामा र दायाँपट्टिको एउटा हाम्रो पाखुरा छ, त्यसलाई पनि शान्त अवस्थामा राख्नुहोला। त्यसै गरेर बायाँपट्टिको पाखुरालाई पनि शान्त अवस्थामा राख्नुहोला। त्यसपछि आफ्नो जुन एउटा छाती छ, त्यसलाई पनि शान्त अवस्थामा राख्नुहोला। त्यसै गरी पेटलाई पनि शान्त अवस्थामा राख्नुहोला। त्यसै गरेर आफ्नो एउटा यो तिघ्रा छ हाम्रो, त्यसलाई पनि शान्त अवस्थामा राख्नुहोला, दायाँ बायाँ दुवैको।
अनि खुट्टा।
खुट्टालाई पनि शान्त अवस्थामा राख्नुहोला।
अब सबै शरीरको शान्ति महसुस गर्नु।
अब आफ्नो शरीरमा शिरदेखि पाउसम्म चाहिँ शान्त अवस्थाको महसुस गर्नुहोला।
हो, यो चाहिँ हामी जहिले पनि साधना गर्ने बेला, ङोन्ड्रो अभ्यास गर्ने बेला, मोनलाम पढ्ने बेला, आफै आफै शरीरमा राम्रो गरी शान्तिको व्यवस्था गरेर राख्नुपर्छ। नत्र पल्पन दोसाङपोला छाछा दाजुले।